महोत्तरीको बिजलापुर जंगलबाट सालको काठ भारत लैजान तत्कालीन ब्रिटिश सरकारले विक्रम सम्वत 1994मा जनकपुर जयनगर रेल सेवा शुरू गरिएको थियो। जंगल सखाप भएपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले यात्रु सेवामा परिणत गराएको यो रेल सेवाको भारतकै सहयोगमा विस्तार जारी छ। तर कर्मचारीको व्यवस्था र सुरक्षा कमजोरीका कारण रेलको इन्जिन, बोगी र कार्यालयका मूल्यवान वस्तु चोरी भएको छ। जनकपुर तथा खजुरीमा स्थापित कारखाना र स्टीम इन्जिन पनि संरक्षणको अभावमा नासिँदैछन्। सीता, महावीर, सूर्य, चन्द्र, गोरखनाथ लगायतका एक दर्जन बढी साना ठूला स्टीम र 6वटा डिजेल इन्जिन कामै नलाग्ने भएको छ। ऐतिहासिक धरोहर संरक्षणको दायित्व लिएका कर्मचारी तै चुप मै चुप छन्। उनीहरूकै मिलेमतोमा जनकपुर र खजुरीमा रहेको महँगा पाटपूर्जा चोरी भइरहेको स्थानीयको आरोप छ।
यस देश छ, त्यसमा 100% त्यो कर्मचारीको मिलोमतले चोरी भइरहेछ। अरू के भन्ने।
सबै सरसामानहरू, बहुमूल्य वस्तुहरू त्यसमा पाएको छ र त्यो सबैको संरक्षण हुन पाएको छैन अहिलेसम्म। त्यो सामानहरू बिस्तारै बिस्तारै लोप हुँदै जान्छ, चोरी भइरहेको छ।
उता ब्रोडगेज विस्तारका लागि पुराना संरचना हटाउँदा पुराना र महँगा सामान चोरी हुने क्रम झनै बढेको छ। विस्तारका क्रममा अधिकांश कर्मचारीलाई अवकाश दिएका कारण पनि सामानको सुरक्षा हुन सकेको छैन। रेलवेको सम्पत्ति चोरी भए पनि कर्मचारी भने चोरी भएको अस्वीकार गर्छन्।
चोरी भएर मलाई थाहा छैन, संरक्षण भइरहेछ, हाम्रो ठाउँ ठाउँमा मान्छे खटिरहेछ। छैन भएको, त्यो त पहिलेदेखि नै त्यस्तो अवस्था हो, चोरी भएको अवस्था छैन।
रेलवे विस्तारका लागि धनुषा, महोत्तरी र सिराहामा करिब 24 करोड़ रूपियाँ मुआवजा वितरण गरिएको, महुवादेखि इनरुवासम्मको माटो पुर्ने काम सकिएको र कपिलेश्वरदेखि महोत्तरीको भंगाहासम्मको 17 किलोमिटर लीगमा माटो भर्ने काम जारी छ। त्यस्तै 22वटा कलभर्टको निर्माण पूरा हुँदा 8वटाको काम गर्ने तयारी भइरहेको छ। रेल विस्तारकै क्रममा 6वटा ठूला पुल पनि बनाउनु पर्नेछ। एबी न्यूज टेलिभिजनका लागि मोनिका खतिवड़ाको रिपोर्ट।